नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेत्रविक्रम चन्द समूहका विध्वंसात्मक गतिविधि चैतभित्रै नियन्त्रणमा लिइसक्ने प्रधानमन्त्री ओलीको दावी। प्रतिबन्ध लगाएर सरकारले झन उत्तेजित बनाएको प्रतिपक्षी कांग्रेसको आरोप। संघीयता कार्यान्वयनका जटिलता फुकाउने भनिएका विधेयक पनि थाती राखियो। आफ्नो कार्यक्षेत्रमा आइसकेका विधेयक टुंग्याउन पनि संसदले तदारुकता देखाएनन्। सरकारी संयन्त्रबाटै नेपाली कामदार जापान पठाउने समझदारीमा हस्ताक्षर। 14वटा क्षेत्रमा दक्ष र अदक्ष कामदार जान पाउने, लागत यकिन हुन बाँकी। थाइल्याण्डको आमनिर्वाचनको मतगणनामा सेना समर्थक पालाङ्ग प्रचारात दल पहिलो स्थानमा, पूर्व सेना प्रमुख नै दोस्रो कार्यकालका लागि प्रधानमन्त्री चुनिने। र महिला T20 league हुने बैजनाथपुर क्रिकेट मैदानमा महत्त्वपूर्ण संरचनै छैनन्। स्तरोन्नतिका लागि पाएको 1 करोड 70 लाख रुपियाँ साइड स्क्रिन र स्कोर बोर्डमै सिद्धाइयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई चैतभित्रै नियन्त्रणमा लिइसक्ने बताएका छन्। पार्टी संसदीय दलको आज बालुवाटारमा बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओली प्रतिबन्धित नेकपाप्रति आक्रामक बनेका हुन्। सरकार लचिलो भएको मौकामा विप्लव समूहले चन्दा आतंक र हिंसा मचाएको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले अतिवादी र विध्वंसात्मक गतिविधिलाई चैतभित्रै समाप्त पारिने बताएका छन्।
विप्लव समूह हामी मेरो विचारमा लगभग चैत्र महिनाभित्र हामी विप्लव समूहको अतिवादी विध्वंसात्मक क्रियाकलापलाई नियन्त्रण गरिसक्छौँ।
सत्तारूढ नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टीकै नेताहरूको हत्या गर्ने लिस्ट बोकेर हिँड्ने समूहलाई कुनै हालतमा छुट दिन नसकिने प्रश्न पारे। मूलधारको राजनीतिमा नआए उक्त समूहका नेतालाई जेल हाल्ने प्रधानमन्त्री ओलीको चेतावनी छ।
फलानु नेता मार्न खटाउने क फलानु, फलानु नेता मार्न खटाउने क फलानु, यस्ता कहरू, नक्कली कहरू, यो कुरा त्यो छुट दिन सकिँदैन र हामी नक्कली कको हत्या गर्छौँ र त्यसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउँछौँ। सहज आउनुहुन्छ भने आउनुहुन्छ, होइन भने जेलमा बसेर आउनुहुन्छ।
प्रधानमन्त्री ओलीले संघीय संसदको हिउँदे अधिवेशन समापन हुनुअघि हिजो संसद बैठकमा पनि प्रतिबन्धित नेकपाका गतिविधिप्रति आक्रोश व्यक्त गरेका थिए। संसद अधिवेशन सकिएपछि निर्वाचन क्षेत्र फर्कन लागेका सांसदलाई झण्डै 1.5 घण्टा प्रशिक्षण दिँदा प्रधानमन्त्री ओलीले उनीहरूको मनोबल उच्च बनाउने प्रयत्न समेत गरेका थिए। शान्ति प्रक्रिया अब कुनै बहानामा नलम्बिने र पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल अमेरिकाबाट फर्कन साथ समायोजन टुङ्ग्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता छ। एक महिनापछि सुरु हुने संसदको बर्खे अधिवेशनमा संघ, प्रदेश र स्थानीय तहसँग नबाझिने गरी विकासका योजना ल्याउन प्रधानमन्त्री ओलीले सांसदहरूलाई आग्रह समेत गरेका छन्। सरकार विप्लव नेतृत्वको नेकपाप्रति कडा रूपमा प्रस्तुत भइरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने उक्त समूहलाई प्रतिबन्ध लगाएर सरकारले झन उत्तेजित बनाएको आरोप लगाएको छ। सोमबार सिंहदरबारमा बसेको कंग्रेस संसदीय दलको बैठकले चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउनु गलत भएको ठहर गरेको हो। कंग्रेसले हिंसा र हतियार छाडेर शान्तिपूर्ण राजनीतिमा आउन उक्त समूहलाई आग्रह पनि गरेको छ।
हिंसाको माध्यमलाई परित्याग गरेर चाहिँ राष्ट्रिय राजनीतिको मूल प्रवाहमा आउनुहोस्, लोकतान्त्रिक प्रक्रियामा आउनुहोस् भनेर चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी, विप्लव समूह लगायत सबै पार्टीहरूलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट आग्रह पनि छ। तर सरकारले अहिले जुन खालको निषेधको चाहिँ राजनीति गर्न खोजेको छ, निर्वाचन आयोगमा उहाँहरूको पार्टी दर्ता पनि छैन, होइन? उहाँहरूको हिंसात्मक गतिविधिलाई चाहिँ रोक्न सरकारले सक्नुपर्छ। तर पार्टीलाई नै चाहिँ प्रतिबन्धित अवस्थामा लगेर झनै उत्तेजित बनेर चाहिँ युद्ध निम्त्याउने, द्वन्द्व निम्त्याउने, फेरि चाहिँ विस्फोटक र हिंसात्मक गतिविधिलाई चाहिँ सरकारले चाहिँ उछाल्ने खालको जुन निर्णय गरेको छ, त्यो निर्णयसँग हाम्रो सहमति छैन।
त्यस्तै अधिकारहरू केन्द्रीकृत गरेर प्रधानमन्त्री ओली स्वेच्छाचारी बन्न खोजेको आरोप पनि कंग्रेसले लगाएको छ।
डेढ दर्जन कानुन पारित गरेको संसदको तेस्रो अधिवेशनले संघीयता सञ्चालनमा देखिएका समस्या सम्बोधन गर्ने ठानिएका कतिपय महत्त्वपूर्ण कानुन भने छुटाएको छ। कानुन संसदमै अल्झिँदा संघीयताको कार्यान्वयनमा देखिएका कतिपय जटिलता कायमै रहने भएका छन्।
संसदको हिउँदी अधिवेशनबाट शान्ति सुरक्षा विधेयक पारित नहुँदा केन्द्रदेखि स्थानीय तहसम्मै असर गरेको छ। किनभने तीन तहबीच शान्ति सुरक्षाको व्यवस्था कसले कसरी गर्ने, सुरक्षाको कमान्ड कसको हातमा हुने लगायतका महत्त्वपूर्ण विषय यस विधेयकले समेटेको छ। खासगरी प्रमुख जिल्ला अधिकारी सङ्घको प्रतिनिधि हुने र जिल्लामा सबै सुरक्षा निकाय सञ्चालन गर्ने विद्यमान व्यवस्थामा प्रदेशले असन्तुष्टि मात्र जनाएको छैन, प्रदेश 2 मा त समानान्तर सुरक्षा अधिकारी नै राख्न खोजिएको छ। संसदले यसको टुङ्गो लगाउनुको साटो समस्या नै थाती राखेको छ। त्यसैगरी प्रहरी समायोजन, नेपाल प्रहरी र प्रदेश प्रहरी सञ्चालन सुपरिवेक्षण र समन्वय सम्बन्धी विधेयक पारित नहुँदा प्रदेश र स्थानीय तहले आफ्ना एकल अधिकार नै प्रयोग गर्न पाएका छैनन्।
प्रहरी प्रशासनको अब्सोल्युट राइट प्रान्तलाई दिएछ र प्रहरी ऐन आउँदाखेरि के भनेको छ भने केन्द्रले त्यहाँको तोकिदिने, प्रमुख तोकिदिने, कुन दर्जा कुन व्यक्ति। जब प्रदेशले त्यो केन्द्रले नै तोक्ने हो भने त के गर्छ त प्रदेश? त्यहाँ प्रदेश प्रहरीको नियमन, नियन्त्रण, सञ्चालन सिडिओलाई दियो। अनि प्रदेशका गृहमन्त्री के गर्छन् त?
लोकसेवा सम्बन्धी कानुन संशोधन तथा एकीकरण र सङ्घीय निजामती सेवा विधेयक लगायत सङ्घीयता सञ्चालनसँग प्रत्यक्ष सरोकार राख्ने महत्त्वपूर्ण विधेयक पनि संसदको यस अधिवेशनबाट टुङ्गो लाग्न सकेनन्।
प्रदेश प्रहरी र अब सङ्घीय प्रहरीको चाहिँ सम्बन्धमा व्यवस्थापन कसरी गर्ने भन्ने सवालमा छ। त्यसै गरी प्रदेश लोकसभासँग सम्बन्धित विधेयकहरू छन् र अन्य प्रदेशलाई स्ट्रेन्थेनिङ गर्नको लागि दिशानिर्देश गर्ने विधेयकहरू जो अहिले सरकारले ल्याएको छ, ती विधेयकहरू चाहिँ केही चाहिँ समय अभावले गर्दाखेरि यो पार हुन पाएन, केही चाहिँ समितिमा व्यापक छलफलको रूपमा गएको छ।
त्यसो त संविधान अनुसार अद्यावधिक गरी संघीयता कार्यान्वयनलाई समेत पूर्णता दिन सहयोग हुने ठानिएका 44वटा विधेयकका मस्यौदा विभिन्न मन्त्रालयमा निर्माणकै चरणमा छन्। तर संसदले आफ्नो अधिकार क्षेत्रमा आइसकेका 25 विधेयकमध्ये संघीयता कार्यान्वयनमा नभई नहुने विषयमा समेत घनीभूत छलफल र पारित गर्ने तत्परता देखाउन सकेन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा बाबुराम तिमिल सिन्हाको रिपोर्ट।
सरकारी संयन्त्रबाटै नेपाली कामदार जापान पठाउन दुई मुलुकबीच समझदारी भएको छ। श्रम मन्त्री गोकर्ण विष्टको उपस्थितिमा श्रम मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरे र नेपालका लागि जापानी राजदूत मासामिची साइगोले आज सहयोग समझदारीमा हस्ताक्षर गरेका हुन्।
समझदारी अनुसार जापानले कृषि, होटल, उद्योग, सुरक्षा, नर्सिङ लगायतका 14वटा क्षेत्रमा दक्ष कामदार लैजानेछ। जापान जान चाहने कामदारले जापानले लिने भाषा र सिप परीक्षा पास गर्नुपर्छ। भाषा र सिप परीक्षा तथा कामदारको भर्नाका लागि जापानलाई सहयोग गर्न वैदेशिक रोजगार विभाग अन्तर्गत एउटा छुट्टै इकाइ स्थापना गर्ने समझदारी पत्रमा उल्लेख छ। नेपालबाट वार्षिक रूपमा पठाउने कामदारको सङ्ख्या, लागत खर्च र कामदार जाने मिति भने टुङ्गो लागेको छैन। दुई देशका अधिकारी सम्मिलित प्राविधिक टोली गठन गरेर यी विषयमा निर्णयमा पुग्ने श्रम मन्त्रालयले जनाएको छ।
मेमोरेन्डम अफ कोअपरेसन चाहिँ इफेक्टिभ चाहिँ अप्रिल 1 देखि नै हुन्छ, तर अब यो कहिलेदेखि कामदार जान सुरु हुने भन्ने विषय चाहिँ हामीले ल्याङ्ग्वेज टेस्टिङ र स्किल टेस्टिङका विषयहरू लगायतका संयन्त्रहरूको व्यवस्था गरिसकेपछि सकेसम्म छिटो गर्ने उसमा छ। हामी त्यही हिसाबले कुरा भइरहेको छ। सकेसम्म छिटो हाम्रो जोइन्ट कमिटीको बैठक बस्छ, त्यसपछि तय हुन्छ।
जापानले 5 वर्षभित्र करिब 4 लाख आप्रवासी कामदार भित्र्याउने तयारीसहित नेपाललाई पनि स्रोत मुलुकका रूपमा राखेको छ। जापानी राजदूत मासामिची साइगोले इमान्दार र लगनशील भएकाले नेपाली कामदारलाई जापान लान समझदारी गरेको बताए।
があってですね、お互い親近感があるということの表れではないかと私は個人的に思っています。
यो जुन व्यक्ति व्यक्ति बिचको सम्बन्ध भनौँ या देश देश बिचको सम्बन्ध निकै नै प्रगाढ रहिआएको छ र जापानमा जति पनि नेपालीहरू आएका छन् उहाँहरूको व्यवहार र उहाँहरूसँगको जुन मन मिल्ने जापानीहरूसँग यस्ता किसिमका जुन कुराहरू छ यसले पनि नेपाललाई रोज्नमा मद्दत पुर्याएको जस्तो मलाई लाग्छ।
नेपाली कामदारले जापानी सरह तलब पाउने बताइएको छ।
जुन प्रकारले समान, जुन प्रकारले व्यवहार गर्दछ, जापानका नागरिकहरू सरह नै नेपाली श्रमिकहरूलाई समेत पनि त्यो प्रकारको सुविधा सेवा प्रदान गर्ने गरी जुन ढङ्गले एमओसीमा हस्ताक्षर सम्पन्न भएको छ, यसले नेपालको श्रमिकहरूको सेवा शर्त सुविधा र हकहितलाई प्रत्याभूत गर्ने सन्दर्भमा थप आयाम थपेको छ।
उच्च तहको सिप भएका कामदारलाई 5 वर्षभन्दा बढी समय रोजगारी दिने र उनीहरूले परिवारका सदस्य पनि लान पाउने जापानले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।
भर्खरै सिन्धुपाल्चोकबाट प्राप्त समाचार अनुसार भोटेकोशी गाउँपालिकामा ग्यास सिलिन्डर पड्किएर 4 जनाको मृत्यु भएको छ। सिल्टिङ भन्ने स्थानको खाजा घरमा 81 सिलिन्डर पड्किएर 4 जनाको मृत्यु भएको र मृतकको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय 12 विषयबाट प्रहरी निरीक्षक यादव थापाको टोली घटनास्थलतर्फ गए पनि थप विवरण नआएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। संवैधानिक परिषदले प्रमुख निर्वाचन आयुक्तमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलियालाई सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले थपलियालाई सिफारिस गरेको हो। आफू सिफारिस भएपछि थपलियाले सचिव पदबाट राजीनामा दिएका छन्। हिजो मात्रै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले 6 वर्षे पदावधिका कारण अनिवार्य अवकाश पाएपछि सो पद खाली भएको थियो। आयोगकै सदस्य इला शर्माले समेत हिजै अवकाश पाए पनि सो पदमा भने कसैलाई सिफारिस गरिएको छैन। संविधानमा भने पद रिक्त हुनुभन्दा एक महिना अघि नै नयाँ नियुक्तिको सिफारिस गरिसक्नुपर्ने व्यवस्था छ। यसैबीच परिषदले समावेशी आयोगको सदस्यमा मकवानपुरकी अधिकारकर्मी विष्णुमाया ओझालाई सिफारिस गरेको छ। बैठकमा परिषद सदस्य तथा प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भने उपस्थित भएनन्। उनले लिखित रूपमा नै आफू आउन नसक्ने जानकारी पठाएका थिए। 7 वर्ष अघि पहिलो पटक नेपालमा म्यानमारबाट 16 जना रोहिङ्ग्या शरणार्थीको रूपमा नेपाल प्रवेश गरेका थिए। अहिले त्यो संख्या बढेर 300 भन्दा बढी पुगेको छ। त्यसमा सबैभन्दा धेरै बालबालिका छन्। तर नेपालले अहिलेसम्म शरणार्थीको मान्यता दिएको त छैन नै, युएनएचसीआरले दिँदै आएको आर्थिक सहायता पनि कटौती गरिसकेको छ। एकातिर आर्थिक सहायता छैन, अर्कोतिर भाडामा लिएको जग्गा पनि छोड्न समयसीमा तोकिसकिएको छ भने अर्कोतिर ती बालबालिकाको भविष्य समेत जोखिममा परेको छ।
क्यामेरासहित नौलो मान्छे शिविर स्थलमा पसेपछि सबै बालबालिका उत्साहित हुँदै क्यामेराको छेउमा आए। सबैतिर दुर्गन्ध, त्यही दुर्गन्धमा बसेर केही बालबालिकाको हातमा सुकेको जस्तो रोटी छ। उनीहरूलाई नयाँ मान्छे आएपछि केही दिन्छ कि भन्ने आशा पनि अनुहारमा छर्लङ्गै देखिन्थ्यो। यो दृश्य काठमाडौँको कपन स्थित राम मन्दिर नजिकैको हो। म्यानमारबाट शरणको खोजीमा नेपाल आएका रोहिङ्गाहरूले 7 वर्षदेखि आश्रय लिएको यो ठाउँ पनि छोड्नुपर्ने भएको छ। जग्गा धनीले आगामी कार्तिकभित्र जग्गा खाली गर्न भनेका छन्। त्यसपछि कता जाने टुङ्गो छैन। एउटा परिवारमा कम्तीमा 5 जना बालबालिका छन्। उनीहरूका लागि संयुक्त राष्ट्रसङ्घ शरणार्थी उच्च आयोगले अध्ययन खर्च भन्दै वार्षिक 17,000 रुपियाँ दिँदै आएकोमा त्यो पनि कटौती गर्ने भएपछि एकातिर बस्ने ठाउँको अभाव र अर्कोतिर ती बालबालिकाको भविष्य पनि जोखिममा परेको छ।
कहे कि छोड़ दो जमीन, छोड़ दो। हाँ, अभी जमीन छोड़ के ही बाल बच्चा के लेके, श्रीमती के लेके, सबके लेके कहाँ जाओ?
यी महिलाका श्रीमानसहित 4 जना काम खोज्न भारत गएका थिए। ती रोहिङ्गाहरू 2 महिना अघि उतै पक्राउ परेपछि तिनका बालबालिकाको झनै बिचल्ली भएको छ।
कहाँ जाने मलाई पनि थाहा छैन। बुढा छैन, बुढा पनि जेलमा हो। खानेपिनेले धेरै गाह्रो भयो, बच्चा पाल्नेलाई गाह्रो भयो, सबै गाह्रो भयो।
बच्चा लिएर कहाँ जाने थाहा छैन?
थाहा छैन कता जाने कता जाने मलाई पनि थाहा छैन हो।
तपाईँको छोरी हो?
हजुर।
एकातिर नेपाल आएका रोहिङ्गाहरूलाई शरणार्थीको मान्यता छैन भने अर्कोतिर उनीहरूलाई संयुक्त राष्ट्रसङ्घ नियोगले दिँदै आएको राहत पनि बन्द भएको छ। आगामी दिनमा यो दुर्गन्धित बस्तीबाट कहिले उन्मुक्ति पाउने र जीवनको दीर्घकालीन समाधान र आगामी दिन कस्तो हुने यी निर्दोष अनुहार र बालबालिकामा कुनै जानकारी छैन। त्यसैले रोहिङ्गा परिवारलाई नेपालले शरणार्थीको मान्यता नदिए पनि यस्ता बालबालिकाको जीवन रक्षाको लागि काम गरिरहेको संयुक्त राष्ट्र सङ्घले भने
बेलैमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
ललितपुर महानगरपालिकाले अनलाइन मार्फत नक्सा पास प्रणाली सुरु गरेको 5 वर्ष भयो। 8000 भन्दा बढी सेवाग्राहीले अनलाइन मार्फत नक्सा पासका लागि आवेदन पनि दिएका थिए, तर महानगरले अनलाइन मार्फत एउटा पनि नक्सा पास गरेको छैन।
ललितपुर महानगरपालिकाले उपमहानगर हुँदै 2071 सालमा परीक्षणका रूपमा अनलाइन मार्फत नक्सा पास प्रणाली सुरु गर्यो। नक्सा पास प्रक्रियालाई छिटो छरितो बनाउन र बिचौलिया मार्फत हुने लेनदेन रोक्न भन्दै संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को सहयोगमा अनलाइन प्रणाली विकास गरिएको हो। यो प्रणाली प्रयोगमा आए नक्सा पासका लागि सेवाग्राहीले महानगरपालिकामा जानै पर्दैन। त्यसैले अब झन्झट कम हुने विश्वास सेवाग्राहीमा थियो, तर यो प्रणाली प्रयोगमै नआई बेकमा बनाइएको छ।
सुरु गरिसकेका छौँ, तर यसलाई चाहिँ एउटै मात्र के त भन्दाखेरि यो चाहिँ 100% भइसकेको छैन। कतै कतै कुनै कुनै काम चाहिँ अहिले यसमा म्यानुअली गर्नुपर्ने अवस्था चाहिँ भइरहेको छ। यसमा हामीलाई जस्तै अब चार किल्लाको सर्जमिन गर्नु पर्यो, यी कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ एडजस्ट गर्न गाह्रो परिरहेको छ। तसर्थ यसलाई चाहिँ हामी एडजस्ट गरेर मलाई जहाँसम्म लाग्छ अब धेरै समय लाग्दैन, छिटै यो काम चाहिँ हुन्छ। जसले गर्दाखेरि नक्सा पास गर्नको निम्ति तपाईँ चाहिँ महानगरपालिकामा पाइलै टेक्नु पर्दैन।
नक्सा पासका लागि 8000 भन्दा बढी सेवाग्राहीले अनलाइन मार्फत दिइएको निवेदनलाई पनि महानगरपालिकाले व्यवस्था गरेको छ, जसका कारण सेवाग्राही परम्परागत रूपमै नक्सा पास गराउन बाध्य छन्। जनशक्ति अभावका कारण अनलाइन प्रणाली कार्यान्वयन गर्न नसकेको महानगरपालिकाको भनाइ छ।
अनलाइनबाट गर्दा ड्युल गर्नु परेको छ कि जस्तो हामीले हार्ड कपी पनि ल्याउनु परेको छ, सफ्ट कपी पनि गर्नु परेको छ, भनेपछि दुईचोटि चेक गर्नुपर्ने छ। अनि त्यहाँमाथि सुरुको चोटि भएपछि मान्छे धेरै अल्मलिहाल्छ। त्यो भएर हामीलाई टार्गेट चाहिँ खास अहिले भइरहेकोले पुग्ने हो अनलाइनमा फुल फेजमा भइसकेपछि। तर जुन हामी ट्रायल फेजमा 1-2 वर्ष जान्छ त्यो फेजमा चाहिँ हामीलाई जति चाहिने हो त्योभन्दा बढी जनशक्ति चाहिँ चाहिने हो।
अनलाइन प्रणालीबाट काम छिटो छरितो हुने मात्र होइन, आर्थिक पारदर्शिता कायम गर्न पनि सहयोग पुग्छ। यसैले महानगरपालिकाले बहानाबाजी गर्ने भन्दा 5 वर्ष पहिले सुरु गरिएको प्रणाली प्रयोगमा ल्याएर सेवा प्रवाहलाई चुस्त बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ नारायण किलम्बु, ललितपुर।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले सरकार र पार्टी दुई अध्यक्षले मात्र एकलौटी रूपमा चलाएको भन्दै असन्तुष्टि पोखेका छन्। चितवनको भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले सरकार र पार्टी दुई अध्यक्षले मात्र नभई कमिटिले चलाउनु पर्ने धारणा राखे।
दुईटा अध्यक्षले गर्ने होइन, कमिटीले गर्ने हो। यो व्यक्तिवादी पार्टी होइन, यो चाहिँ जनवादी केन्द्रीयताको सिद्धान्तमा सामूहिक नेतृत्वको आधारमा चल्ने पार्टी भएको हुनाले एउटा व्यक्ति विशेष यहाँ चाहिँ सर्वे सर्वा हुन सक्दैन, पार्टी नै सर्वे सर्वा।
नेता नेपालले नेत्रविक्रम चन्द समूहलाई प्रतिबन्ध लगाउने निर्णय हुनुभन्दा पहिले पार्टीमा छलफल नभएको भन्दै असन्तुष्टि पनि व्यक्त गरे।
प्रदेशका नागरिकसँग के कति राजस्व उठाउने भनेर कानुन बनाउने काम प्रदेशसभा सदस्यको हो, तर कानुन बनाउने सांसदहरू आफै भने राजस्व प्रणालीमा अभिलेखित हुन मान्दैनन्। एक नम्बर प्रदेश सभाका 23% सदस्यले अझै स्थायी लेखा नम्बर प्यान लिन मानेका छैनन्।
सरकारी, गैर सरकारी, निजी क्षेत्र जहाँबाट भए पनि कसैले मासिक रूपमा पारिश्रमिक लिन्छ भने उसले अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था आर्थिक ऐनले गरेको छ। सरकारी जागिरेले मात्र होइन, निजी उद्योग कल कारखानामा काम गर्ने मजदुरले समेत अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने हुन्छ।
पर्सनल प्यान लिने भन्ने चाहिँ सबै क्षेत्रका रोजगारीबाट आय प्राप्त गर्नुहुने सबैले लिनुपर्छ। जस्तो सरकारी अफिसका कर्मचारी, निजी क्षेत्रका व्यवसायी, उद्योगी, त्यहाँ कार्यरत कर्मचारीहरू सबैले पर्सनल प्यान लिनुपर्छ।
प्रदेश सभाका सदस्यले प्रदेश सभाबाट मासिक पारिश्रमिक लिन्छन्, त्यसैले गर्दा उनीहरूले अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्छ। तर एक नम्बर प्रदेशका 93 सदस्य मध्ये 21 जनाले अझै लिएका छैनन्। लेखा नम्बर नलिनेमा नेकपाका एक नम्बर प्रदेश इन्चार्ज भीम प्रसाद आचार्य, सत्ता पक्षका प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारी, कानुन व्यवसायी समेत रहेका लीला बल्लभ अधिकारी जस्ता अग्रज व्यक्तित्व पनि छन्।
प्रदेश सभा सदस्य मात्र नभएर नेतृत्वदायी भूमिकामा रहेका यी नेताको आचरण व्यवहार अनुकरणीय हुनुपर्ने हो। नेताको आचरण र व्यवहारलाई सर्वसाधारणले पछ्याउँछन्, तर यो तथ्यले नेताले कानुन मान्नु पर्दैन भन्ने मानसिकता नेतृत्वमा रहेको देखाउँछ। नेतृत्व तहबाट भएको आर्थिक ऐन उल्लङ्घनको यो कार्यले जनतामा कर लगाउने नैतिकता गुमाएको विश्लेषकको भनाइ छ।
जसले प्यान लिनुभएको छैन उहाँहरू नै तत्सम्बन्धी नियम बनाउने, कानुन बनाउने, कानुन विज्ञहरू अथवा चाहिँ प्रतिनिधिहरूका रूपमा देखिनु भएको छ। यो अत्यन्तै अनुचित कुरा छ।
स्थायी लेखा नम्बर लिनु भनेको कानुनको पालना र कानुनको सम्मान पनि हो। यो नागरिकले राज्यप्रतिको दायित्व निर्वाह गर्नु पनि भएकाले नेतृत्व वर्ग यसतर्फ गम्भीर हुन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सरकारले अर्को साता विदेशी लगानीकर्ताहरूको सम्मेलन नै गरी कृषि, पर्यटन, जलविद्युत लगायतका क्षेत्रमा लगानी आह्वान गर्दैछ। तर 43 जिल्लामा वार्षिक 2.5 अर्ब रुपियाँ बराबर कारोबार हुने अलैँची उत्पादनमा विदेशी लगानी र प्रविधि भित्राउने बारे कुनै तयारी छैन। त्यसप्रति असन्तुष्टि जनाउँदै पूर्वी पहाडका किसान र व्यवसायीले लगानी सम्मेलनमा अलैँचीलाई समेट्न माग गरेका छन्।
कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 5000 मेट्रिक टन अलैँची उत्पादन हुन्छ। तर उत्पादनको आधुनिकीकरणदेखि बजार विस्तारमा ध्यान नपुग्दा मूल्य घट्दो र अस्थिर छ। कुनै बेला प्रति किलो 2500 रुपियाँसम्म पुगेको अलैँचीको मूल्य अहिले 500 रुपियाँमा झरेको छ। भारत हुँदै खाडी राष्ट्र पुग्ने अलैँची कच्चा पदार्थकै रूपमा निर्यात हुँदा बजार र मूल्यमा पहुँच जमाउन नसकेको हो। नेपाली उत्पादन भए पनि भारतीय ब्रान्ड भएर तेस्रो मुलुक पुग्ने अलैँचीलाई नेपालकै ब्रान्ड बनाउनु पर्ने व्यवसायीको माग छ।
उत्पादनलाई विश्व बजारमा चाहिँ पुर्याउने खालको वातावरण नेपाल सरकारले गर्नुपर्ने जरुरी देखिन्छ।
61 मध्ये 60 वडामा अलैँची खेती हुने ताप्लेजुङ नेपालमै सबैभन्दा बढी अलैँची उत्पादन गर्ने जिल्ला हो। सङ्खुवासभा, इलाम, पाँचथर लगायतका जिल्ला प्रभाव जमाएको अलैँची पश्चिमको रोल्पा रुकुमसम्म पुगेको छ। तर सरकारी लगानी नहुँदा नेपाली अलैँचीले दिगो कृषि उपजको स्थान लिन सकेको छैन। यसको मुख्य असर किसानलाई परेको छ।
यो समस्यालाई हल गर्नको निम्ति नेपाल सरकारले नयाँ खालका कार्यक्रम बनाउनु नितान्त आवश्यक छ।
नेपालमा अलैँचीको उत्पादन धेरै भए पनि खपत भने 2% हाराहारीमा सीमित छ। त्यसैले सरकारले औद्योगिक लगानी बढाउने र मूल्य निर्धारण गरेर अलैँचीलाई अन्तर्राष्ट्रियकरण गर्नु आवश्यक छ। त्यसका लागि लगानी सम्मेलन उपयुक्त मौका हुन सक्छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
भारतीय सीमा सुरक्षा बल एसएसबीको अवरोध र हस्तक्षेपका कारण बर्दियाको गोलरियास्थित टेपरीको ऐलानी जग्गामा भइरहेको समाधिस्थल निर्माणको काम रोकिएको छ। नेपाली भूभागमा निर्माण गर्न थालिएको काब्रस्थान अर्थात् समाधिस्थल निर्माणमा एसएसबीले रोक लगाएको छ। 5 वर्षअघि पनि स्थानीय नागरिकले भारतीय जंगलबाट आउने वन्यजन्तु रोक्ने तारबार गर्दा एसएसबीले उखालेर फालेका थिए। अन्तर्राष्ट्रिय सीमा स्तम्भदेखि 500 मिटर पूर्वसम्म आफ्नो भूभाग भएको भन्दै भारतीय पक्षले नेपाली भूभागमा हुने विकास निर्माणका काममा हस्तक्षेप गर्दै आएको छ।
इन्डियाले जबरजस्ती हाम्रो नेपालको जग्गा कब्जा गर्छ र हामी यहाँ स्कुल र स्कुलको जग्गा 4 बिघा छुट्याएर बाँकी रहेको शमशान घाट बनाउँदा यहाँको एसएसपीले हामीलाई अवरुद्ध जनायो र हामीले काम गर्न दिएन, हाम्रो बजेट फ्रिज।
एउटा फर्जी पिलरले गर्दा दाबी गरिराख्नु भएको छ। तर यो चाहिँ अर्को वर्ष, सम्भवतः अर्को वर्षसम्म चाहिँ सकिन्छ। दुइटै भारत र नेपालको संयुक्त सीमा नापी सर्वे टोलीले चाहिँ यसको चाहिँ यकिन गर्छ, त्यसपछि चाहिँ समस्या देखिँदैन।
सन् 2020 सम्ममा संयुक्त नापी टोलीले सीमा विवाद समाधान गर्ने प्रशासनले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, क्षयरोग नियन्त्रणका लागि छुट्याइएको बजेट प्रदेशका मन्त्रीले आफ्नो क्षेत्रका विद्यालय बनाउन खर्च गर्नुलाई के भन्नुहुन्छ? ए अधिकारको दुरुपयोग, बी संवेदनहीनताको नमुना र सी शिक्षालाई प्राथमिकता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अधिकारको दुरुपयोगमा 58%, बी संवेदनहीनताको नमुनामा 28% र सी शिक्षालाई प्राथमिकतामा 14%।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रदेशसभाका सांसदले नै प्यान नम्बर नलिनुलाई के भन्नुहुन्छ? ए कर छल्ने नियत, बी हेलचेक्राइँ र सी जानकारीको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भूकम्प गएको झन्डै 4 वर्ष हुन लाग्यो, तर भूकम्पले भत्किएका ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माणमा सरकारी उदासीनता उस्तै छ। जसको एउटा उदाहरण हो नुवाकोटको ऐतिहासिक साततले दरबार। भूकम्पले क्षति पुगेपछि साततले दरबार टेकाको भरमा छ।
शाहवंशका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणका क्रममा नुवाकोट विजय गरेपछि नुवाकोट दरबार बनाएका थिए। राजा पृथ्वीनारायण शाहले नौतले दरबार बनाएका भए पनि 1990 सालको भूकम्पले क्षति पुगेपछि यो दरबारलाई 7 तलामा झारेर पुनर्निर्माण गरिएको थियो। 2072 सालको गोर्खा भूकम्पले पुनः क्षति पुगेको यो दरबार त्यसयता टेकोको भरमा अडिरहेको छ। भूकम्पपछि झन्डै 4 वर्ष टेकोले अडिएको यो दरबार हावाहुरी र वर्षाले अब धेरै समय अडिन नसक्ने स्थानीय बासिन्दा बताउँछन्।
मौखिक आश्वासन चाहिँ यो तुरुन्तै हुन्छ तुरुन्तै हुन्छ भन्नुहुन्छ, तर एउटा चाहिँ अब यो बर्सातमा पनि रहने हो भने हामीलाई लाग्छ अब यसको अस्तित्व रहन्न।
दरबारसँगै यही क्षेत्रमा रहेको तुलजा भवानीको मन्दिर, रङ्गमहल, गारदघर लगायत ऐतिहासिक संरचना पुनर्निर्माण गर्न नेपाल सरकारले चिनिया पक्षलाई जिम्मा दिए पनि पुनर्निर्माण हुन सकेको छैन। पुनर्निर्माणमा भइरहेको ढिलाइले यहाँका ऐतिहासिक र पुरातात्विक महत्त्वका सामान हराउने जोखिम बढेको छ।
दक्षिणपट्टि साइडमा चाहिँ यो सातोले दरबारै ढल्किसकेको अवस्था छ र यो राज्यले चाहिँ त्यति साह्रो अब चासो दिएको चाहिँ हामीले चाहिँ महसुस गरेका छैनौँ।
नुवाकोट दरबार पुनर्निर्माणका लागि चिनिया सरकारले अध्ययन गरेको महिनौ भइसक्यो, तर पुनर्निर्माणको काम कहिलेदेखि सुरु हुने हो भन्नेमा दरबार हेरचाह कार्यालयका कर्मचारीहरू स्वयं अनभिज्ञ छन्।
बर्खा अगाडि नै सुरु हुन्छ भन्ने विश्वास मलाई चाहिँ लाग्न अलि छोडेको छ। चैत लाग्ने बेलामै सुरु हुन्छ भनेर पनि सिओ सर आउँदाखेरि पनि उहाँले स्वयं आफै भनेर जानुभएको हो।
दरबारको गाह्रो चर्केर इट्टा र आँखी झ्यालहरू खस्ने जोखिम रहेकाले भूकम्पपछि दरबारभित्र पर्यटकलाई प्रवेश गर्न दिएको छैन। दरबार र आसपासका ऐतिहासिक सम्पदा छिटो पुनर्निर्माण हुन सके यो क्षेत्रको मुहार फेरिनुका साथै पर्यटक समेत बढ्ने थिए। यस्ता ऐतिहासिक धरोहरहरूको पुनर्निर्माणमा राज्यले समयमै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि नुवाकोट सहकर्मी राजकृष्ण श्रेष्ठका साथमा पोषनाथ अधिकारी, विदुर, नुवाकोट।
अब जनताको आवाज।
केही गरौँ भन्ने महिला उद्यमीहरूलाई सामाजिक, आर्थिक र बजारीकरण मुख्य समस्याका रूपमा तेर्सिएका छन्। तर नेपालगञ्जका केही महिला उद्यमीहरूले नेपालगञ्जमा भइरहेको प्रदर्शनीमा आफ्ना वस्तुहरू ल्याएर बजारीकरणको प्रयास गरिरहनु भएको छ। यद्यपि उहाँहरूका समक्ष धेरै चुनौतीहरू छन्। के के चुनौती छन् त आज हामीले यसै बारेमा महिला उद्यमीहरूलाई सोधेका छौँ।
एउटा समस्या छ बजार व्यवस्थापन छैन, दोस्रो समस्या छ आर्थिकको समस्या छ, तेस्रो छ उनीहरूले ठाउँसम्म पुगेन, सम्बन्धित निकायसम्म पुग्न लगाएर उनले बाटो देखाएको छैन, चौथो भनेको उनले कहाँ गएर बेच्ने अप्ठ्यारो लाज मानेर घरबाट बाहिर ननिकल्न सक्ने समस्या छ।
यस्तै चलन छ कि महिलाहरू धेरै बाहर ननिकल्ने अनि घरमा बस्ने अनि लाज मान्छ अनि पुरुषको अगाडि जाने उनले लाज लाग्छ अनि बोल्ने पनि गाह्रो भइरहेछ अनि कसरी आफ्नो सामानको वो गर्ने त्यही छ।
सामान उत्पादन गरेर पनि बजारीकरण नहुँदा एउटा कुरा, एउटा आफूले बनाउन चाहेको र खोजेको चाहेको सामान नभेटिनु।
इन्डियन अचारै खुवाउँछौँ भने हामीले आफूले खाने होइन के अरे, अरूलाई खुवाउने हो, के भएर के स्वास्थ्यको के ख्याल राख्नु पर्यो र अरूको लागि भनेर भन्नुभयो। सोधेँ कि ठुल्ठुलो होटेलमा सोध्यौँ हामीले र भन्नुभयो।
खास गरी घरेसी समस्या हुन्छ, आर्थिक समस्या हुन्छ, अन्त निस्कँदा अफिसियली समस्याहरू हुन्छन्।
सिप धेरै छ महिलाहरूमाथि, तर उनीहरूले बजारीकरण गर्न सकेको छैन।
ठाउँ सानो छ, हेर्नुहोस् नेपालगञ्ज सहर सानो, तर व्यवसाय एउटै किसिमको व्यवसाय धेरैले गर्दाखेरि चाहिँ त्यसबाट अलि अगाडि बढ्नलाई गाह्रो।
जेन्ट्सको पसलमा जति पनि महँगो हालेर किन्न सक्छन्, तर लेडिजको पसलमा के हुन्छ भने चाहिँ अलिकति आफूले लेडिजलाई अलिकति कम गरेर दिउँ, अलिकति रेट कम गरिदिउँ, अर्कोचोटि आउन् भन्ने सोचिन्छ, तर त्यो चाहिँ तिनीहरूले बुझ्दैनन्, जति गरे पनि जेन्ट्सकै पसलमा जान्छन्।
सरकार, समाज र परिवारले महिला उद्यमीहरूलाई प्रोत्साहन गर्न सके उनीहरू पनि अगाडि बढ्न सक्ने सम्भावना प्रशस्त छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र कुवेत बीचको दोस्रो मैत्रीपूर्ण खेल आज हुँदैछ। खेल कुवेतको अल सबाब रङ्गशालामा 9:15 बजे सुरु हुनेछ। पहिलो खेलमा नयाँ खेलाडीलाई मौका दिएका प्रशिक्षक योहान कालिनले दोस्रो खेलमा पनि टिममा केही परिवर्तन गरेका छन्। नवयुग श्रेष्ठ र भरत खवास पहिलो रोजाइमा परेका छैनन्। उनीहरूको स्थानमा विमल राणा र आशिष लामाले खेल्नेछन्। आशिषको यो डेब्यू खेल हो। कुवेत भने फराकिलो जित हात पार्ने लक्ष्यमा छ। त्यसका लागि उसले राष्ट्रिय टिमको प्लेइङ सेट नै उतार्दैछ। कुवेतले पहिलो खेलमा नेपाललाई कमजोर आँकी पहिलो रोजाइका खेलाडीलाई खेलाएको थिएन। पहिलो खेलमा गोलरहित बराबरी भएको थियो। 2.5 वर्षअघि सातौं राष्ट्रिय खेलकुदका लागि विराटनगरको बैजनाथपुरमा क्रिकेट मैदान बनाइयो। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने लक्ष्य राखिएको बैजनाथपुरलाई प्रतियोगिता सकिएपछि कसैले चासो दिएन। अहिले त्यही मैदानमा नेपालमै पहिलो पटक फ्रेन्चाइजी महिला T20 cricket league सञ्चालन हुँदैछ।
यो मैदानलाई अहिले खेल्ने योग्य बनाउने काम भइरहेको छ। यो काममा खास गरी मोरङका क्रिकेटसँग सम्बन्धित व्यक्ति खटिएका छन्। वैशाख 7 गतेदेखि 14 गतेसम्म हुने महिला क्रिकेट लिगका लागि पिच, अस्थायी प्याराफिट, आउटफिल्ड बनाउने लगायत काम भइरहेको छ। तर पेभेलियन, शौचालय लगायत महत्त्वपूर्ण संरचनाको काम भने बजेट अभावले सुरु नै भएको छैन।
खेल भएको बेलामा चाहिँ नि काम हुन्छ, खेल सिद्धिएपछि सातो सिद्धिएपछि ग्राउन्डलाई हेर्ने मान्छे कोही थिएन। त्यत्रो पिच बनाएको, तिन तिनवटा पिच बनाएको थियो, त्यो पिचको मेन्टेनेन्स भएन, केही भएन। अहिले फेरि यो पिच बनाउनु लागि हामीले माटो सबै निकालेर फेरि अर्को माटो हाल्नु पर्यो।
सातौँ गरायौँ, त्यसपछि यहाँ त्यस्तो अब कुनै पनि सबैको ध्यान आकर्षित गर्ने खालको प्रतियोगिताहरू भएको थिएन होइन। त्यसले गर्दाखेरि अब यो एनसिएल चाहिँ यहाँ हुँदाखेरि प्रत्यक्ष अप्रत्यक्ष त्यसबाट फाइदा यो मैदानले पाउन सक्दछ भन्ने सोच पनि हाम्रो रहेको छ।
यो मैदान मोरङ जिल्ला क्रिकेट सङ्घले 2 वर्षका लागि लिजमा लिएको छ। सातौं खेलकुद प्रतियोगितापछि मैदानको स्तरोन्नतिका लागि 1 करोड 70 लाख बजेट आएको थियो। तर पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले यति धेरै रकम मैदानमा साइड स्क्रिन, स्कोरबोर्ड लगायत सामान्य काम गरेर सकियो। त्यही कारण समितिमाथि रकमको सदुपयोग नगरेको आरोप छ।
जुन अहिले ग्याबियन वाल भएको छ चाहिँ अब मैले अहिले साइट स्क्रिनको कुराहरू भन्यो भने मैले अहिले चाहिँ स्कोरबोर्डको कुरा गरेँ होइन। अब यो चाहिँ तपाईँलाई हामीले चाहिँ जुन 1 करोड 70 लाख हामीलाई प्राप्त भएको छ त्यसको चाहिँ एकदम तपाईँलाई पुरा पुरा हाम्रो चाहिँ त्यो चाहिँ उपयोग भएको छ, प्रयोग भएको छ।
नेपाल क्रिकेट सङ्घ क्यान निलम्बनको असर पनि मैदानको स्तरोन्नतिमा परेको छ।
क्रिकेटलाई केही गर्छु या क्रिकेट जुन अवस्था छ त्योभन्दा माथि पुर्याउँछु भन्न अहिले एकदमै गाह्रो अवस्था छ। किनकि जुन हामीसँग क्यान भन्ने हुन्थ्यो त्यो अहिले नबस्छ अवस्था र सरकारले जुन क्रिकेटलाई हेर्ने अहिले जुन पोलिसी छ त्यो हिसाबले पनि क्रिकेटलाई त्यति साह्रो डेभलपमेन्टतिर लग्ने अथवा जुन सक्सेस अहिले क्रिकेटले पाइरहेछ त्यो हिसाबको काम चाहिँ भइरहेको छैन।
मोरङमा मात्र होइन, प्रदेश 1मा नै स्तरीय क्रिकेट मैदान छैन। महिला क्रिकेट लिगपछि आवश्यक पूर्वाधारसहित यो मैदानको स्तरोन्नतिमा सरकारले ध्यान दिने यहाँका क्रिकेट प्रेमीको विश्वास छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट क्यामेरामा शम्भु पोखरेलका साथमा अर्जुन सुवेदी र महाप्रसाद खतिवडाको रिपोर्ट।
सङ्कटा क्लब अतरिया क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै काभ्रे गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धुलीखेलमा आज भएको खेलमा सङ्कटाको जितमा एकनी क्रिस्चियनले ह्याट्रिक गरे। एकपक्षीय जस्तो देखिएको खेलमा एकनीले 40औं मिनेटमा गोलको खाता खोलेका थिए। उनले 83औं मिनेटमा र इन्जुरी समयमा गोल गर्दै ह्याट्रिक पुरा गरे। प्रतियोगितामा भोलि त्रिभुवन आर्मी र एपिएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। सशस्त्र प्रहरी बल एपिएफका दिपेश थामी 15औं कृष्णमोहन स्मृति राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। एपिएफको कबड हलमा आज भएको खेलमा म्याग्दीका विजय बानियालाई 21-8 र 21-8 को सोझो सेटमा पराजित गर्दै दिपेश पुरुष एकलतर्फको अन्तिम सोह्रमा प्रवेश गरेका हुन्। सोही विधामा सिल्क ग्रुपका प्रिन्स दाहालले एपिएफका इन्द्र महत्तालाई 21-12 र 21-10 को सेटमा हराउँदै अन्तिम सोह्रको यात्रा तय गरे। यस्तै पेम्बा शेर्पा, गौतम सिंह कठायत, सुदीप सेडाई, निरञ्जन देवकोटा, विजित थापा मगर, सुनिल जोशी, निर्विक्रम देवकोटा र साजन कृष्ण ताम्राकारले पनि प्रतिद्वन्द्वीलाई हराएर प्री क्वार्टर फाइनलमा स्थान पक्का गरे। प्री क्वार्टर फाइनल खेल भोलि हुनेछ। एपिएफ क्लब र न्यू डायमन्ड एकाडेमीले सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। सशस्त्र प्रहरी बलको हलचोक स्थित कोर्टमा आज भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पहिलो सेट 25-19ले हात पारेको एपीएफले दोस्रो सेट 25-19 र तेस्रो सेटमा 25-21ले जित्यो। अर्को खेलमा न्यू डायमन्ड एकाडेमीले नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हरायो। पहिलो सेट न्यू डायमन्डले 25-23ले जितेको थियो, तर दोस्रो सेटमा पुलिसले 25-14ले हात पार्यो। त्यसपछि सुधारिएको खेल प्रदर्शन गरेको न्यू डायमन्डले तेस्रो र चौथो दुवै सेट 25-15ले जित्यो। 5 टिमले भाग लिएको प्रतियोगिताको विजेताले पुरस्कार स्वरूप 2,50,000 रुपियाँ पाउनेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद किशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।